एक दिन पक्कै सँगै हुनेछौँ, एक दिन पक्कै सँगै हुनेछौँ, कुरिराख सानोले दो बाटो, तिमी र म एउटै धरती एउटै आकाश मुनि छौँ। बोलेर अथवा गीत गाएर गरेको चाहिँ रेडियोबाट सुन्न पाइयो क्या, त्यो कुराले धेरै ठुलो छाप चाहिँ पारेको दिमागमा।
हजुर।
अनि त्यहाँ एउटा दोहोरी रोदी बज्दा बज्दै पनि हामीले यस कुमारको गीतहरू खुबै गाउँथ्यौँ।
ए दोहोरीमा पनि, रोदीमा पनि।
हजुर। आयो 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 सक्राती, घर घरमा छायो सक्राती, आयो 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 सक्राती। कर्म गर्दै जाँदा अब कुन कर्मले उसलाई चाहिँ सुट गर्छ अथवा कुन कर्मले जीवनयापन चाहिँ धान्न सकिन्छ। गुन्यौ चोली लाफाज्यू सिरैमाथि शिरफुल सिउरेर। टकुके झोरा भनेर एउटा जाँड खाएको भेनाले भनिएको शब्दलाई चाहिँ टाइटल राख्नु भएको हो।
हजुर हजुर।
त्यो सँगसँगै अहिले नेपाली गीत सङ्गीतमा विशेष गरी लोकगीत सङ्गीतमा जो अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै सम्मान र उहाँहरू नै मेरो चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ। नेपाली गीत सङ्गीतमा गर्नुपर्ने थुप्रै कुराहरू छन् रहेछन् होइन।
आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ, पाहुनाको रूपमा श्री डोलराज बाह्रघरे र उहाँ संस्थागत हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँका कोषाध्यक्ष पनि हुनुहुन्छ र नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रका महासचिव पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुँदै आफ्नो साङ्गीतिक यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ। उहाँले गाउनुभएका धेरै गीत सङ्गीतहरू छन्, उहाँले बनाउनुभएका धेरै गीत सङ्गीतहरू छन् र गीत सङ्गीतको बारेमा पनि चर्चा परिचर्चा गर्दै कुराकानीलाई अगाडि बढाउने जमर्कोमा हामी रहनेछौँ र केही गीत सङ्गीतहरू उहाँको मुखारबिन्दुबाट आज हामीले कार्यक्रम लोकसिर्जनामा प्रत्यक्ष आवाज पनि सुन्ने जमर्कोमा रहनेछौँ। तपाईँले पनि हामीसँगै अब करिब एक घन्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै अब कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ लोकप्रिय कलाकार श्री डोलराज बाह्रघरे। डोलराज बाह्रघरेज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक राजकुमार रायमाझी सर। पहिलो विशेष गरी आज मलाई यहाँसम्म निम्तो दिएर जुन बोल्ने अवसर अथवा यो दर्शक श्रोतामाझ मेरो कुरा राख्ने अवसर दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र यो सिङ्गो लोक सिर्जना कार्यक्रमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र लोक सिर्जना कार्यक्रम सुनेर बस्नुहुने समस्त श्रोता महानुभावहरूलाई अथवा दर्शकज्यूहरूलाई सबैलाई चाहिँ म हृदयदेखि चाहिँ नमस्कार अनि न्यानो अभिवादन टकटक्राउन चाहन्छु।
हजुर, हिजो आज अलि बढी व्यस्त केमा हुनुहुन्छ? गीत सङ्गीतमै दौडिरहनु भएको छ होइन?
अघि यो अस्तव्यस्त जस्तो जस्तो पनि व्यस्तता भन्दा पनि गीत सङ्गीत त विशेष गरी सङ्गीत संयोजनै भएको कारणले अब प्राय समय चाहिँ सङ्गीत संयोजनमै बितिरहेछ भनौँ।
हजुर, तपाईँले सङ्गीत संयोजन गर्नुभएका गीत सङ्गीतले बिस्तारै बिस्तारै होइन करोड क्लबमा प्रवेश भइसकेका छन्।
हजुर हजुर, हस्, thank you, धन्यवाद।
हामी धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट। गायनबाट प्रवेश हुनुभयो?
सुरुमा त मान्छेलाई भन्छन् कि अब कुनै बेला जोनी लेभर पनि हिरो बन्न आएको अरे इन्डियाको, जो चाहिँ पछि गएर हास्य कलाकारको रूपमा स्थापित हुनुभयो। भन्न खोजेको नेपाली गीत सङ्गीतमा पनि मान्छे आउने क्रममा सुरुमा म चाहिँ गायकै बन्छु, मोडलै बन्छु, हिरो नै बन्छु भनेर आउने रहेछ। तर बिस्तारै कर्म गर्दै जाँदा अब कुन कर्मले उसलाई चाहिँ सुट गर्छ अथवा कुन कर्मले जीवनयापन चाहिँ धान्न सकिन्छ, बिस्तारै पैसै ठुलो कुरा रहेछ।
हजुर हजुर,
जुन कुराले आफूले अलि पैसा बढी कमाइन्छ अथवा भनौँ न यसले चाहिँ मेरो जिन्दगी चल्छ भन्ने लाग्छ, त्यतातिर चाहिँ ढल्किने अटोमेटिक चाहिँ त्यो भइदो रहेछ।
त्यो अटोमेटिक ढल्किँदो रहेछ।
अथवा उमेर छिप्पिँदै जाँदा मेरो त यो पो रहेछ योग्यता अथवा म त यो क्षेत्रमा पो फिट हुँदो रहेछु भन्ने चाहिँ बोध हुँदो रहेछ।
हजुर, भनेपछि अहिले गायनमा भन्दा बढी सङ्गीत संयोजनमा निकै व्यस्त अनि सफल हुँदै आइराख्नु भएको छ।
हजुर, गीत एकदम सर।
अझै धेरै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ।
हस्, thank you so much.
हामी बाल्यकालदेखि अगाडि बढाउँ है त।
हुन्छ।
बाल्यकाल यहाँको कहाँ बित्यो होइन, कस्तो रह्यो समग्रमा?
बाल्यकाल चाहिँ ठ्याक्कै म अलि सानो हुँदा अब बुवाहरू इन्डिया बस्नुहुन्थ्यो। म एकैचोटि त्यति धेरै मेसो पाउँदिनँ, अहिले इन्डियाको कति कुराहरू याद आउँछ कि नयाँ दिल्ली बसेको। अनि एकैचोटि बुवाहरूले ल्याउनु भएपछि मेरो यात्रा भनेको त्यहाँ अनौपचारिकमा यत्तिकै पढिन्थ्यो।
अब नेपाल आइसकेपछि दिल्लीमा सानोमा बसेँ बुवासँगै।
भनेपछि दिल्लीमा बस्नुभयो तपाईँ बुवासँगै?
अब बुवा चाहिँ त्यही नोकरीकै सिलसिलामा जानुभयो, हामी फ्यामिली नै बस्यौँ, करिब 4-5 वर्ष बस्यौँ।
हजुर हजुर
भनेपछि त मलाई त्योभन्दा अगाडिको मेरो यादभन्दा नि दिल्लीबाट आएपछिका यादहरू चाहिँ धेरै।
हजुर। जन्मनु भयो त्यहीँ दिल्लीमै जन्मनु भयो?
हजुर, होइन, जन्मेर यहाँबाट जन्मेर गयौँ, 2-3 वर्षको उमेरमा गयौँ होला।
हजुर हजुर
यहाँ आउँदा हामी 7-8 वर्षको भएका थियौँ। अनि त्यसपछि आएर सोझै 3 क्लासमा भर्ना भएर अब त्यसरी चाहिँ पढेको।
हजुर हजुर
पाल्पामै भनौँ, पाल्पाको मेरो चाहिँ पुर्खोला गाउँपालिका, अहिले चाहिँ जल्पा वडा, साबिक चाहिँ गाविस जल्पा, ढोलीमारा टोल भन्छ हाम्रो चाहिँ।
हजुर।
अब मेरो बाल्यकाल त्यहीँ बित्यो भनौँ।
पाल्पामा बिताउनु भयो।
हजुर, पाल्पामा।
त्यही नै स्कुले जीवन पनि पार भयो
हजुर, मेरो स्कुल जीवन चाहिँ लगभग एसएलसी मैले त्यही श्री शम्भु माविबाटै, अहिले उच्च मावि भएको छ, त्यहाँबाट दिएको। त्यसपछि इन्टर चाहिँ म आएर फेरि पाल्पा बहुमुखी तानसेनको बहुमुखी क्याम्पस भयो।
पाल्पा तानसेन।
अनि ब्याचलर फेरि यता पाटनतिर। यो दौडधुप चाहिँ निकै छ।
भनेपछि ब्याचलर चाहिँ काठमाडौँ आएर पाटनबाट गर्नुभयो।
हजुर, ब्याचलर चाहिँ हजुर।
भनेपछि यो स्कुले अवस्थामा गीत सङ्गीतप्रति कतिको चासो राख्नुहुन्थ्यो?
खुब कविता लेखिन्थ्यो कि। अब अहिले पनि मैले त्यति बेला मेरो पाल्पामा जनचेतना, देउराली लगायतको चाहिँ पत्रिकाहरू छापिन्थ्यो होइन। त्यति बेला जगदीश भट्टराई, सूर्यकुमार छेत्री सर, जो उहाँलाई धेरै सम्झिन चाहन्, हार्दिक श्रद्धाञ्जलीसहित सम्मान पनि छ, उहाँ हजुर गुमाइसकेका छौँ।
हजुर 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 हजुर। हामीले गुमाइसकेका छौँ होइन?
उहाँहरूले त्यो पत्रिकाहरू चलाउनुहुन्थ्यो। अनि अर्को चाहिँ मदन पोखराबाट नानीको बोली भन्ने कार्यक्रम आउँथ्यो, रेडियो मदन पोखरा सामुदायिक रेडियो।
हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ हाम्रो हरिसारू सर, माया राणा लगायतका चाहिँ रेडियो प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो। अनि जो चाहिँ त्यो नानीको बोली भन्ने कार्यक्रम चलाइसकेपछि हामी त्यो एउटा खोजी प्रतिभा जस्तो गाउँ गाउँमा गएर यस्तो सानो माइक्रोफोन लिएर रेकर्ड गर्दै हिँड्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यो हामीले सुरुमा त्यो लेखेर बोलेको अथवा त्यता प्रकाशन भयो, एउटा चाहिँ देउरालीमा प्रकाशन भयो कविता, अर्को चाहिँ हामीले बोलेर अथवा गीत गाएर गरेको चाहिँ रेडियोबाट सुन्न पाइयो क्या।
हजुर
त्यो कुराले धेरै ठुलो छाप चाहिँ पारेको दिमागमा, ए हाम्रो पनि यसरी पत्रिकामा छापिँदो रहेछ होइन, अनि हामी बोले पनि रेडियोमा आउँदो रहेछ भन्ने भयो। अनि त्यो कुराले अलिकता निरन्तर रूपमा चाहिँ के अरे कविताहरू लेख्दै जाने, गीतहरू लेख्दै जाने, गीत प्रतियोगिता भएपछि गाउँमा हरेक शुक्रबार उकुस गर्ने, अर्को गाउँमा चाहिँ दोहोरी प्रतियोगिता छ भने गएर गाउने अनि बजाउने, त्यस्तो गरियो।
हजुर
कलेज लाइफमा आएर पनि त्यो भयो, पाल्पातिर आएर नि
हजुर। भनेपछि स्कुले जीवनमा पनि गीत सङ्गीतप्रति निकै चासो, साहित्यमा कलम चलाउँदै होइन, दोहोरी गीतहरू पनि गाउनुभयो?
एकदमै बढी चासो। हजुर, अलिअलि गाइन्थ्यो दोहोरी। अनि अब त्यति बेला कस्तो थियो भने प्रभाव एक खालको थोरै भनौँ न, एउटा त्यो एकदमै मौलिक गीत सङ्गीतबाट पनि केही अलिकता परिमार्जित हुँदै, जस्तै एस कुमारका गीतहरू चल्ने, एम बरालको, रामकृष्ण ढकालको गीत, उहाँहरूको गीतहरू सुनिन्थ्यो।
हजुर। आधुनिक टाइपका गीतहरू।
अनि त्यसले अलिअलि प्रभाव चाहिँ पारेको थियो।
हजुर
अनि हामीले त्यो दोहोरी सँगसँगै फेरि यो पनि प्रयास गर्थ्यौँ क्या गीत गाउनलाई, जस्तै एस कुमार सरको गीतहरू, रामकृष्ण ढकालको होइन, त्यसपछि एम बरालको गीतहरू पनि धेरै चल्या हुनाले एउटा जमाना थियो होइन त्यो, हो सुगम सङ्गीतको एकदम ठुलो बहार आउँदै थियो।
हजुर हजुर हजुर। सुगम सङ्गीतमा पनि? हजुर।
त्यो कुराले निकै छाप पार्यो हामीलाई। अनि त्यहाँ एउटा दोहोरी रोदी बज्दा बज्दै पनि हामीले एस कुमारको गीतहरू खुबै गाउँथ्यौँ।
ए दोहोरीमा पनि, रोदीमा पनि।
हजुर, दोहोरी अथवा त्यो रोदी त एकदमै त्यो कस्तो भने, रोदी भनेको त त्यहाँ झाम्रे स्याके भन्छ कि मगर भाषामा।
रोदी कतिको बस्नुभयो पाल्पामा हो भने त पाल्पा होइन? हजुर
तपाईँको कुनै बिहे भइहाल्यो अथवा कसैको चाहिँ पूजा अथवा कुनै ठुलो अकेजन भएपछि त्यो रोदी बसिन्छ। अब त्यो अहिले परिमार्जित हुँदै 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 आएर बस्न चाहिँ अहिले पनि बस्छ, तर हिजो जस्तो रातै काटेर 2 रात 3 रातै होइन, त्यही चाहिँ यता साइडमा एउटा सुत्या छ, फेरि एउटा उठ्या छ, अर्कोले मादल बजाएको छ, त्यो तरिकाको चाहिँ नहुँदो रहेछ।
हजुर। धेरै रातसम्म होइन लगातार गाइने प्रक्रिया थियो पहिला पहिला होइन, सुन्नमा हामीले पाउँछौँ, तर त्यो चाहिँ अहिले छैन।
एकदमै त्यो हामीले एकदमै थियो। हजुर हजुर, अलिक कम छ अहिले, कम भन्दा नि अहिले मान्छेहरू नाचिहाल्यो नि 11-12 बजे भन्दा पछि ननाच्दो रहेछ, मैले देखेको चाहिँ।
हजुर हजुर। भनेपछि तपाईँ स्कुले जीवनमा, क्याम्पस जीवनमा पनि लगभग नेपाली गीत सङ्गीतमा बेला बेलामा सहभागिता जनाउँदै आफ्नो यात्रा पनि अगाडि बढ्यो।
हजुर हजुर, ओहो, हजुर एकदम, हजुर
अब नेपाली गीत सङ्गीतमा पनि जुन तरिकाले औपचारिक रूपमा लागेर अगाडि बढ्नु भएको छ, यो संयोग कसरी जोडिनुभयो?
हजुर। यो चाहिँ कस्तो छ भने अब 2064 सालतिर आएर सुरुमा चाहिँ उसमा के अरे दोहोरी साँझमा गइयो। त्यो खास दोहोरी साँझमा एउटा त कलाकारिता अथवा कलाकार बन्ने मोह भइहाल्यो, अर्को बाँच्नु पर्थ्यो नि त, काठमाडौँमा भाडा तिर्नु पर्यो, खानु पर्यो, र त्यसको एउटा सजिलो माध्यम, अब हामीसँग अन्य कुनै पनि सिप छैन, सिप नभइसकेपछि अलिक सजिलो माध्यम हामीलाई चाहिँ त्यो के अरे एउटा दोहोरी साँझ बन्यो।
काठमाडौँमा आउनुभयो? हजुर हजुर हजुर
दोहोरी साँझ बनिसकेपछि अब दोहोरी साँझमा जाने अनि गीत गाउने, त्यसपछि केही पैसाहरू कमाइन्थ्यो होइन। अब त्यसले चाहिँ एक खालको छाप बनायो भनौँ न होइन।
हजुर हजुर।
अब त्यो पनि एउटा प्लेटफर्म बन्यो हाम्रो लागि।
ठ्याक्कै औपचारिक रूपमै कलाकार बन्छु भन्नुभन्दा पनि म पढ्नुपर्छ, अब जहाँ लडिन्छ त्यही उठ्ने त हो नि त। अनि मैले सबै स्कुल यताउता सबै छोडेर अब सबै चाहिँ अब लाइफका सबै हिस्सा चाहिँ यतै खर्चिनुपर्छ भनेर अझै बढी औपचारिक रूपमा अब गीतहरू रेकर्डै गरेर अथवा केही गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर त्यसरी चाहिँ लागेको खास चाहिँ।
हजुर, त्यसरी लाग्नुभयो।
हजुर।
र गीत तपाईँको रेकर्डको सिलसिलामा पहिलो गीत?
मेरो पहिलो गीत चाहिँ त्यो एउटा दोहोरी गीत थियो।
हजुर,
दोहोरी गीत चाहिँ के अरे एक दिन पक्कै सँगै हुनेछौँ भन्ने गीत चाहिँ रेकर्ड गरेको थिएँ मैले 2069 सालमा रेकर्ड गरेँ हो। हजुर, 69 सालमा त पहिलो गीत, किनकि 64 सालमा काठमाडौँ आएर 64 सालबाटै दोहोरी साँझ गरे पनि औपचारिक रूपमै कलाकारितामा आउँछु भन्ने त्यत्रो सोच थिएन।
2069 सालमा पहिलो गीत। 64 सालमा काठमाडौँ प्रवेश हुनुभयो थिएन?
मैले भने जुन एउटा संयोग भयो होइन, जुन 2068 सालमा भाइको जुन एक खालको घटना भयो, त्यो घटनाले चाहिँ मलाई त्यसरी चाहिँ यो क्षेत्रमा त्यसरी दोहोऱ्याउन थाल्यो।
हजुर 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 हजुर, पहिलो गीत त्यहाँबाट अहिलेसम्म आइपुग्दा लगभग कति गीतहरूमा जोडिनुभयो?
हजुर। गीत त मैले गायनको हिसाबले, हजुर, गायनको हिसाबले मैले,
गायनको हिसाबले, सिर्जनाको हिसाबले र सङ्गीत संयोजन अहिले पछिल्लो समयमा धेरै गर्नुभएको छ।
हजुर, मैले धन्नै गीत आफूले गाएको गीतहरू त त्यही 18-20 वटा होला। विशेष गरी कल्चरल मौलिक गीतहरू गाउन मनपर्छ। अनि त्यसमा पनि कति धेरै सामुदायिक अथवा भाषिक गीतहरू छन् मैले गाएका।
हजुर
अनि सिर्जनाको हिसाबले केही आधुनिक गीतहरू पनि सिर्जना गरेको छु। धन्नै 30-40 वटा कम्पोज होला। अब शब्दको हिसाबले अलि शब्द नै मेरो पहिलो प्राथमिकता भएकोले शब्द अलि धेरै छ।
हजुर, धेरै शब्द लेख्नु भएको छ,
हजुर, 50-60 अथवा भनौँ न हाराहारी अब 4-5 दर्जन जति होला। र एरेन्ज सङ्गीत संयोजनको हिसाबले मैले धन्नै 900 950वटा जति एरेन्ज चाहिँ गरेको छु अहिलेसम्म।
धन्नै 1000को हाराहारीमा जोडिनु भएको छ।
हजुर, 1000को हाराहारीमा। हजुर
अहिले पछिल्लो समयमा त बढी सिर्जनाभन्दा पनि सङ्गीत संयोजनमा, गायनमा भन्दा पनि त्यसलाई समय दिनुभएको छ।
हजुर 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 हजुर
र आफ्नै युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ, डोलराज बाह्रघरे होइन?
हजुर छ। हजुर हजुर
र अघि हामीले सर्च गरेर हेर्दाखेरि 2,49,000 त सब्सक्राइब पुगिसकेको छ होइन?
हजुर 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 सर।
र कस्तो हुँदो रहेछ युट्युब च्यानलबाट कतिको इन्कम, यो आर्थिक पाटो पनि होइन?
हजुर, यस्तो छ अब अहिले
1 लाख कटिसकेपछि त धेरै राम्रो हुन्छ भन्ने किसिमको नै हामीले सुन्नमा पाउँछौँ।
यस्तो छ, यो चाहिँ कस्तो छ भने अब जस्तै मान्छेले बाहिर बोल्नु र भित्र टेक्निकल्ली काम गर्नु धेरै फरक चाहिँ हुन्छ। म केही यो आफै टेक्निकली पार्टहरूसँग जोडिने हुनाले केही अनुभवहरू छन्, त्यसले गर्दा सब्सक्राइब धेरै भयो भन्दैमा ठ्याक्कै त्यो पैसा आउने भन्ने भन्दा पनि एउटा चाहिँ एउटा नियमित इन्कमको रूपमा त स्थापित गरियो। जस्तै 2.5 लाख सब्सक्राइब पुग्दासम्म अब नर्मली त्यसले महिनाको 15-20 हजार रुपियाँ चाहिँ जसरी पनि दिन्छ क्या त्यसले होइन, नर्मली दिइरहेको छ भनौँ न, एउटा काठमाडौँ बसेर कोठा भाडा तिर्ने अवस्था चाहिँ बनाउँछ।
हजुर हजुर, नर्मली अहिले दिइरहेको छ भनौँ। हजुर
अब त्यो बाहेक तपाईँले मानौ आज कन्टेन्ट कुन राख्नुहुन्छ अथवा एक महिनाभित्र कतिवटा कन्टेन्ट राख्नुहुन्छ।
हजुर, जे होस् राम्रै चलिरहेछ होइन त?
ठिकै छ सर।
मगर भाषाका गीतहरू सिर्जना र सङ्गीत संयोजनमा अनि गायनमा धेरै आउँछ।
हजुर हजुर
यो संयोग पनि हो कि सबै तपाईँ आफै नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रका महासचिव पनि हुनुहुन्छ होइन?
हजुर।
त्यसले गर्दाखेरि धेरै मगर भाषाका गीतहरूमा तपाईँकै नाम आउँछ।
यस्तो हुँदो रहेछ कि जस्तै त्यो मान्छेको विश्वास हो कि यो, जस्तै मैले यो गर्न रुचाएँ, मैले गर्छु भन्दा पनि यो मान्छेले जिम्मेवारी दिएपछि हुने कुरा रहेछ।
हजुर
जस्तै मानव उदाहरण लागि मेरो कुनै संयोगले एउटा भाषा गीत चल्यो भनेपछि त्यो भाषाको गीत गर्ने जति मान्छे म कहाँ आइपुग्छ क्या, अनि त्यो मध्येबाट पनि फेरि अर्को भाषा गीत चलिरहेको हुन्छ। भन्न खोजेको यो मैले यही क्षेत्रमा धेरै काम गर्ने हुनाले उत्पादनै यो बढी छ मेरै समुदायको अथवा मौलिक गीत सङ्गीतसँग भनौँ न, कौरा, पञ्चेबाजा, सालेजो गीतहरू, यो गीतहरू मैले नै अलिक बढी गरेको अथवा हुन त मैले भन्दा धेरै गर्ने अग्रज अथवा अनुज समकालीन साथीहरू नै हुनुहुन्छ। तर संयोगले के हो भने यो गीतहरू मसँग धेरै जोडिया हुनाले मैले नै धेरै गरेको जस्तो देखिएको मात्रै हो।
हजुर, होइन पछिल्लो समयमा अलिकति बढी होइन नेपाल मगर सङ्घका गीतहरूमा पनि तपाईँकै सङ्गीत संयोजन होइन?
हजुर हजुर, मगर गीतहरू त धेरै गरेको छु मैले। जस्तै उदाहरण लागि बजारमै करिब 15वटा गीत आयो भने धन्नै 10-12वटा गीत त जोडिन आइपुग्छ कुनै न कुनै माध्यमबाट।
हजुर, एउटा इमान्दारिता पनि हो होइन?
हजुर
डोलराज बाह्रघरेज्यूको इमान्दारिताको कारणले गर्दाखेरि पनि र लगनशीलको कारणले गर्दाखेरि पनि र संस्थागत हिसाबले पनि जोडिनु भएको छ।
हजुर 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 हजुर
र तपाईँले सङ्गीत संयोजन गर्नुभएका गीतहरूले करोड क्लबमा पनि प्रवेश गरेका छन्।
हजुर
त्यसैले पनि अहिले पछिल्लो समयमा निकै सफल सङ्गीत संयोजकको रूपमा पनि परिचित हुनुहुन्छ।
हजुर हजुर
सँगसँगै तपाईँले गाउनुभएका केही गीतहरू हामी यति बेला सम्झिनु पर्दाखेरि होइन, तपाईँले जस्तो लाफाज्यू सबै साथीहरू मिलेर होइन जुन गीत 37 लाखभन्दा बढीले हेरिएको हामीले पाउँछौँ, रुमाल चिनो छ कौरा गीत होइन, त्यसै गरी आँखै गाजले, घरको धुरी, भोगाई जिन्दगीको, दबदबे हिलो, तानसेन बजारमा लगायत गीतहरूमा जोडिनु भएको छ।
हजुर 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 हजुर
र सङ्गीत संयोजनको पाटोबाट हेर्दाखेरि पट्टको के झोरा यो गीतले अत्यन्तै सफलता हासिल गर्यो होइन।
जोरा हजुर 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 गरिसकेँ।
तपाईँकै सङ्गीत संयोजन 1 करोड क्रस गरिसकेको छ। तिमी आँट म पुर्याउँछु, त्यसै गरी चट्ट रुमालले 66 लाख क्रस गरिसकेको छ।
हजुर
अर्को जुनीले 17 लाख क्रस गरिसकेको छ होइन।
हजुर
च्यात्यो रुमालले 54 लाख, त्यसै गरी रुमाल खस्सकी भन्नेले 85 लाख क्रस गरिसकेको छ।
हजुर
त्यसै गरी चङ्गासरी उडे रुमाल आधुनिक गीतमा पनि जोडिनु भएको छ।
हजुर हजुर
र समग्रमा जुन तरिकाले लोकप्रियता हासिल गरिरहनु भएको छ त्यो किसिमको आर्थिक पाटोबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर। अन्तिममा यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हजुरको। त्यही त्यो लोकप्रियता र आर्थिक पाटो भनेको निकै त यो जोडिनु पनि पर्ने पनि विषय, तर कहिलेकाहीँ त्यो ठ्याक्कै जति लोकप्रियता हुन्छ त्यति पैसा कमाउँछ भन्ने कुरा अहिले कहिलेकाहीँ गलत पनि हुन्छ होइन। भन्न खोजेको के भने अब काम त एउटा कर्म हो, कर्म गरिसकेपछि पैसाकै लागि कर्म गर्ने हो।
हजुर हजुर
त्यसरी हेर्दा पहिलो कुरा अब यो क्षेत्रबाट कमाएर अथवा अहिले मैले ए भयङ्करै कमाएँ अथवा यति कमाउँछु भन्नुभन्दा नि परिवार पाल्न सक्ने एउटा हैसियत बनेको छ र मेरो परिवार चाहिँ एकदम धेरै खुसी छन्। सबभन्दा ठुलो कुरो मेरो बुवा आमा खुसी हुनुहुन्छ।
हजुर
अनि अब मानौँ न उदाहरणको लागि पाल्पाबाट मलाई चाहियो भने उहाँले आज साग टिप्नुभयो भने साँझ पठाएर भोलि बिहान आउने वातावरण बनेको छ।
हजुर
अनि बुवाले आज दुध हाल्नुभयो, भोलि घिउ आयो भने ल केटो तँलाई पठायो भने दही उस्तै पऱ्यो अमिलो नहुँदै आइपुग्छ होइन।
हजुर हजुर हजुर
त्यो कुरालाई मैले सफल मानेको छु। भन्न खोज्दा समग्रमा अब एउटा भनौँ न आर्थिक पाटो अब भगवान्को कानमा नपरोस्, ठुलो रोग व्याधि नलागोस्, त्यो बाहेक अहिले नर्मल्ली परिवार खुसी छ। अब कमाउनु त त्यस्तै हो होइन, एउटा परिवार चाहिँ खुसी छ भन्ने लाग्छ।
हजुर हजुर। परिवारलाई खुसी बनाएर आर्थिक पाटोबाट पनि आफू सन्तुष्टि हुनुहुन्छ चर्चाको हिसाबले पनि, र सँगसँगै जुन किसिमले चर्चा छ त्यो आफ्नो ठाउँमा छँदैछ, सँगसँगै आर्थिक पाटोबाट पनि अब्बलै हुनुहुन्छ।
हजुर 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 हजुर। अब बल्झ त नभनौँ, जस चलिरहेछ भनौँ सर।
हजुर, पक्कै पनि।
हजुर
अब हामीले तपाईँले केही बनाउनुभएका गाउनुभएका गीत सङ्गीतहरू मध्येबाट पनि केही गीत हामी कार्यक्रम लोक सिर्जनामा हामी तपाईँको प्रत्यक्ष आवाजमा हामी केही गीतहरू सुन्छौँ।
हजुर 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 हजुर। ओके, हजुरले अघि भनिहाल्नुभयो एउटा जुन लाफाज्यू, यो हाम्रो विशेष यो मैले मगर समुदायको लागि हाम्रो सबै समुदायलाई समेटेर कौरा गीत बनाएको थिएँ, जुन गीतमा मेरो शब्द, लय, एरेन्ज, स्वरसहित छ र मसँगै तारा श्रेष्ठ, प्रसाद खत्री र रचना राणाजीले गाउनुभएको छ यो गीत।
हजुर
र यो होल टिम थुप्रै हुनुहुन्छ योसँग जोडिने र विशेष गरी मगर संसारका अनिल लामिछाने मगर, जो चाहिँ मगर संसार ग्यालरीका फोटो ग्यालरीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई विशेष सम्मान गर्दै यसको एक टुक्रा म गाउन चाहन्छु।
हजुर
अब मैले अघि नै भनिहालेँ, म गाउने भन्दा नि बढी यता सङ्गीत संयोजनतिर भएकोले स्वर त्यति राम्रो नआउन सक्छ।
हजुर हजुर हजुर।
म एक टुक्रा गाउँछु सर,
जे होस् मिलाएर हाम्रो श्रोता अनि दर्शकले पनि सुन्नुहुनेछ।
बुझिदिनु होला, सुनिदिनु होला। Thank you.
हजुर
गुन्यौ चोली लाफाज्यू सिरैमाथि शिरफुल सिउरेर, झोरले जे दौ सिमिङे पाउँ भन्छौ सबलाई निउरेर, गुन्यौ चोली लाफाज्यू सिरैमाथि शिरफुल सिउरेर, मगर हुँ म तर भाषैमा वारले, झोरले त जान्या छु खासैमा वारले, मगर हुँ म तर भाषैमा वारले, झोरले त जान्या छु खासैमा वारले।
हजुर, धेरै धेरै धन्यवाद छ। अब अर्को कुन सुनाउनुहुन्छ?
Thank you. यो मैले सुरुमै गाएको, मैले सुरुमा भनेको थिएँ रेकर्ड भएको, यो मलाई निकै मनपर्ने गीत हो। त्यति बेला आरबिटीको जमाना थियो अनि ठ्याक्कै त्यतै खालको सिर्जनाहरू गर्नु पर्थ्यो।
पहिलो गीत। हजुर
अब त्यति बेलामा सम्यकले बनेको यो पूर्णकला बहिनीले गाउनुभएको छ यो गीत।
हजुर हजुर
म पूर्णकला बहिनीसँग मैले गाएको थिएँ, यति बेला सम्झिँदै एक टुक्रा सुनाउन चाहन्छु। धरती गोलो छ भन्छन् सानो, तिमलाई खोज्दै कहाँ जानु कहाँ जानु, एक दिन पक्कै सँगै हुनेछौँ, एक दिन पक्कै सँगै हुनेछौँ, कुरिराख सानोले दो बाटो, तिमी र म एउटै धरती एउटै आकाश मुनि छौँ।
हजुर, धेरै धेरै धन्यवाद छ। अब अर्को कुन सुनाउनुहुन्छ?
ए गीत त अझै गाउने।
एउटा सुनाऊँ होइन?
हस्, thank you. ओके, के अरे यो विशेष गरी हाम्रो मगरहरूको ठुलो चाड माघे सङ्क्रान्ति आउँदै गर्दा मैले पोहोर एउटा शुभकामना गीत बनाएको थिएँ, शब्द सङ्गीत एरेन्ज मेरो, अनि सागर आले बाहिर हाम्रो के अरे तारा श्रीषले गाउनुभएको छ।
हजुर
यो सबैलाई फेरि पनि शुभकामना है। यो फेरि मगर रहेछ, आफ्नै मात्र गीत गाए नभन्नु होला, सम्पूर्णलाई हाम्रो मगर समुदायको तर्फबाट माघे सङ्क्रान्तिको अग्रिम शुभकामना भन्दै यो एउटा गीत छ, शुभकामना गीत, त्यो थोरै गाउन चाहन्छु।
हजुर हजुर हजुर
आयो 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 सङ्क्रान्ति, घर घरमा छायो सङ्क्रान्ति, आयो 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 सङ्क्रान्ति, घर घरमा छायो सङ्क्रान्ति, शुभकामना हो शुभकामना, शुभकामना हो शुभकामना, मगर माघी पर्वको शुभकामना। ए बोइ पट्टके झोरले नै, ए मै पट्टके झोरले है, ए बोइ पट्टके झोरले नै, ए मै पट्टके झोरले है।
हजुर, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
माघे सङ्क्रान्तिको शुभकामना सहित होइन यो शुभकामना गीत र सँगसँगै अब हुन त मगर भाषामा मगर समुदायले नै बनाउनु भएका राष्ट्रिय गीतहरू पनि धेरै छन्, मगर राष्ट्रिय गीतहरू।
हजुर सर, हजुर छन् सर, हजुर
अब छिट्टै मगरको होइन राष्ट्रिय गान पनि बन्दैछ भन्ने किसिमको जुन चर्चा छ अहिले, यो विषयमा अलिकति कुरा गरौँ न।
हजुर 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 हजुर। पहिला एउटा मेरै सिर्जनामा रहेको जय मगर जय जय मगरात भनेर वर्षौँ धन्य हामी 2018 भनेपछि अहिले 2025 धन्नै 6-7 वर्ष त्यो गीतलाई राष्ट्रिय गीतको रूपमा बजाउनु भयो ठाउँ ठाउँमा।
राष्ट्रिय गीत। हजुर
पछि केही साथीहरूले फेरि अरू गीतहरू पनि निकाल्नु भएपछि अब यो त्यो चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घकै निर्माणमा थियो, जुन हामीले 18-20 जना कलाकारले गाएका थियौँ जय मगर जय जय मगरात भन्ने, जुन चाहिँ मेरै सिर्जना हो।
हजुर,
अनि हामीले मगर सांस्कृतिक सङ्घको तर्फबाट मगर केन्द्रले नै त्यसलाई मान्यता दिएर त्यो अनुसारले बजाइराखेको थियो। पछि थुप्रै कुराहरू उठे, यो गीत लामो पनि भयो, अब यसरी कसैले त्यसलाई आधिकारिक रूपमा चाहिँ यो मगर गीत हो नभनिकन यसलाई ठुलो आह्वान गरौँ, अनि विश्वभरिबाट जति मगरहरू हुनुहुन्छ उहाँहरूले शब्दहरू लेख्नुहुन्छ, अनि त्यसमा चाहिँ एउटा विज्ञ समूह राखेर शब्द छानौँ, शब्द छानेर फेरि त्यसरी नै सङ्गीत गर्ने कम्पोजरहरूलाई दिएर अनि त्यसरी चाहिँ राष्ट्रिय गीत चाहिँ निर्माण गर्नु पर्यो भनेपछि अहिले हाम्रो त्यो छनौट भएर पनि सङ्गीत संयोजन भएर पनि तयारी भएको अवस्था छ। हिजो मात्रै त्यो मिक्सिङ फाइनल भएर आएको छ। अब हामी सायद यो एकदमै रेडी लन्च गर्न बाँकी छ र त्यसलाई राष्ट्रिय गान जुन चाहिँ 1 मिनटको मात्रै बनेको छ, अनि यो चाहिँ हामी यो माघे सङ्क्रान्तिमा सायद यो ठुलो बृहत कार्यक्रमसहित चाहिँ लन्च हुन्छ।
रेडी अवस्थामा छ, अब लन्च गर्न मात्रै बाँकी छ मगरको राष्ट्रिय गान। हजुर
अब त्यसलाई चाहिँ जहाँसम्म मगर सङ्घ केन्द्रदेखि लिएर सम्पूर्ण देश विदेशका मगर सङ्घ संस्थाहरूले एउटा राष्ट्रिय गीतको रूपमा बजाउनेछन् र अन्य थुप्रै जागरण गीतहरू छन्, जस्तै मैले हिजो मेरो जय जय मगरात भनिराख्दा त्यो गीत चाहिँ जागरण गीतको रूपमा चाहिँ रहने कुरा चाहिँ जानकारी भएको छ।
हजुर, भनेपछि राष्ट्रिय गानै बनिसकेपछि त जस्तो मगरको हरेक कार्यक्रममा पहिला देशको यो राष्ट्रिय गान सयौँ थुङ्गा बजिसकेपछि मगरको राष्ट्रिय गान बज्छ अनि कार्यक्रम अगाडि बढ्छ होइन त?
हजुर, बज्छ, बजिसकेपछि बज्छ एकदम। हजुर सर,
हामी अग्रिम सफलताको शुभकामना। यो गीतले अझै धेरै चर्चा परिचर्चा तपाईँ नै जोडिनु भएको छ होइन, त्यसले गर्दा नि अझै हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, thank you sir, हस् धन्यवाद। हजुर सर, धन्यवाद।
र सँगसँगै धेरैले हेरिएको गीत सङ्गीतको रूपमा हामीले मगर भाषाको गीत पट्टको के झोरा जुन 1 करोडभन्दा बढीले हेरिसक्नु भएको छ, तपाईँको सङ्गीत संयोजन छ, त्यसैले यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। यो चाहिँ विशेष गरी अब हाम्रो यो अहिलेको अत्यन्तै सुपरिचित, चर्चित, बहुचर्चित भनौँ अझै, र मलाई लाग्छ भर्सटाइल गायिका पनि हुनुहुन्छ प्रीति आलेजी। उहाँले चाहिँ विभिन्न ब्याटलहरू अनि विभिन्न गीतहरू गाउँदै हुनुहुन्थ्यो। एक्कासी उहाँले यो यस्तो खालको गीत सिर्जना गर्नुभयो जुन चाहिँ त्यो फ्याट्टै मान्छेलाई पत्याउनै गाह्रो भयो क्या। प्रीति आलेले त ब्याटल गाउँछ, ए रक गीतहरू गाउँछ भन्दा भन्दै उहाँले यो उहाँकै सिर्जना हो पट्टको के झोरा। अनि यो फेरि टाइटल मात्रै हो, अगाडि एक टुक्रा मात्रै मगर भाषामा छ, अरू सबै नेपालीमा छ फेरि।
प्रीति आलेजीको। हजुर हजुर हजुर,
अनि उहाँले टाइटल राख्दा पट्टको के झोरा राख्नुभयो। अनि त्यसमा चाहिँ प्रीति आले अनि हाम्रो पवन राणा।
यो अर्थ के रहेछ खास पट्टको के झोरा?
पट्टको के झोरा भनेको सबैलाई नमस्कार छ हो। अनि यसमा त संयोगले अब साली भेनाको छ, के अरे जुन गीतमा नै साली भेनाको संवाद छ कि, जहाँ पवन राणा भाइ अहिले जुन युके हुनुहुन्छ उहाँलाई पनि सम्मान छ।
हजुर हजुर हजुर
अनि प्रीति आलेजी र उहाँ अनि श्याम राणाजी चाहिँ नाच्नु भएको छ। मधु आले, प्रीति आले र पवन राणाजीले गाउनुभएको गीत हो।
हजुर
अनि यो पट्टको के झोरा भन्ने एउटा संयोगले एउटा रोदी बसेर ल है पट्टको के झोरा भनेर एउटा जाँड खाएको भेनाले भनिएको शब्दलाई चाहिँ टाइटल राख्नु भएको हो।
हजुर हजुर। निकै सफलता हासिल गर्यो यो गीतले होइन?
धेरै राम्रो भयो। अनि यो चाहिँ समग्रमा म प्रीतिजीलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, यति सुन्दर सिर्जनामा जोडिने अवसर दिनुभयो र यति धेरै माया गरिदिनु भयो। सम्पूर्ण श्रोता दर्शकज्यूहरूलाई धेरै धेरै सम्मान छ।
हजुर, हामीले कार्यक्रम लोक सिर्जनामा पनि धेरै पटक समेट्यौँ होइन यो गीत।
हजुरलाई धेरै विशेष धन्यवाद। यसमा यो हजुरको पनि ठुलो हात छ नि यति धेरै गीतको भ्युज जानुमा। Thank you हजुरलाई।
हजुर हजुर हजुर। प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ हजुरले, जुन तरिकाले सफल भइरहनु भएको छ?
यस्तो छ, अब अग्रजज्यूहरूसँग धेरैसँग काम भन्दा पनि उहाँहरूको एउटा सिको गर्ने मौका अवश्य पाएकै हो। अब हाम्रै माटोले जन्माएको नारायण रायमाझी दाईदेखि लिएर अहिलेका थुप्रै चर्चित कलाकारहरू हुनुहुन्छ पाल्पाकै, अथवा नभनौँ अब होल नेपालमा जो अग्रज कलाकारहरू हुनुहुन्छ, अब उहाँहरूलाई त एकदमै धेरै सम्मान छ।
हजुर
उहाँहरूकै मार्गनिर्देशनमा हामी अहिले यो क्षेत्रमा बसेर अब हजुरसँगसम्म बसेर यसरी गफ गर्ने एउटा अवसर जुटेको छ। तर समग्रमा के हो भने हामी नेपालीहरूबिच अझै भनौँ हामीभित्र चाहिँ थुप्रै मौलिक गीत सङ्गीतहरू छन्। अहिले हामी जुन तरिकाले दोहोरी जे जे भने पनि आखिरीमा यसको आमा अथवा यसको जननी भनेको त हिजो गाउँ गाउँमा गाइने गीतैन त हो होइन।
हजुर
अझै पनि खोज्यौँ भने हामीले नसुनेका तालका गीतहरू, हामीले नसुनेका थुप्रै गीतहरू छन्। ती गीतहरू भएको कारणले म चाहिँ प्रेरणा त एउटा त्यही हो, एउटा हिजो गाउँबाट आएको हुनाले हिजो हाम्रै रोदी बसेका दाजुभाइहरू, हाम्रै आमा बुवाहरू, बाजे बजैहरू सबभन्दा ठुलो प्रेरणाको स्रोत भइहाल्नुभयो। त्यो सँगसँगै अहिले नेपाली गीत सङ्गीतमा विशेष गरी लोकगीत सङ्गीतमा जो अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै सम्मान र उहाँहरू नै मेरो चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ।
हजुर। अब यो क्षेत्रमा जुन तरिकाले लागिरहनु भएको छ होइन, 2064 सालतिरबाट अनवरत रूपमा गीत सङ्गीतकै फाँटमा दौडिरहनु भएको छ र यस बिचमा बिर्सनै नसक्ने त्यस्तो क्षण छ, सुख अनि दुःखको क्षण?
हजुर सर। हजुर हजुर। ठ्याक्कै त्यस्तो साह्रै अविस्मरणीय भन्ने त त्यस्तो त छैन। अब दुःख त कसरी भनौँ, त्यसलाई स्ट्रगल भनौँ कि दुःख भनौँ होइन। अब यही क्षेत्रमा आएर पनि निकै पीडा भोगेका दिनहरू छन्। कति समय त हामीले बाँच्नकै लागि सङ्घर्ष गऱ्यौँ होइन। साँझ के खाने बिहान के खाने भन्नेकै लागि सङ्घर्ष गरियो नि त।
हजुर,
ती क्षणहरू त धेरै छन्। अब त्यसलाई दुःखको भन्दा नि मैले एउटा स्ट्रगल पिरियडको रूपमा, सङ्घर्षको रूपमा लिन्छु। अनि अब सुखभन्दा अब त्यही स्ट्रगलले आज आएर हामीलाई यहाँसम्म, आज राजकुमार सरलेसम्म सम्झिने एउटा वातावरण बनेको छ। यो चाहिँ सुखद क्षण हो जस्तो लाग्छ मलाई।
अहिले जुन किसिमको सफलता हासिल गरिरहनु भएको छ त्यो एउटा सुखको क्षणको रूपमा लिनुहुन्छ।
हजुर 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 हजुर।
अब यो नेपाली गीत सङ्गीतमा रहेर त्यस्तो यो गर्नु छ मलाई भन्ने केही छ?
यस्तो छ, अब नेपाली गीत सङ्गीतमा गर्नुपर्ने थुप्रै कुराहरू छन्, रहेछन् होइन। अब पहिलो कुरा के हो भने हामी यत्रो लागिराख्दा यत्रो तपाईँ जहाँदेखि नै आफू कलाकार भएर जसलाई पनि कलाकार देखिया हुन्छ कि, जो पनि कलाकारको लागि, अथवा भनौँ न एउटा सामान्य हामी यत्रो सङ्घ संस्थामा काम गर्दै गर्दा अब एउटा सामान्य कार्यक्रममा हाम्रो कति कलाकारहरू उपस्थित हुन्छन् त, अब यो मध्ये कति कलाकार सफल छन् अथवा कति आर्थिक हैसियत बनाएका कति साथीहरू हुनुहुन्छ भन्ने कुरा हो।
हजुर
मैले भन्न खोजेँ मात्र के हो भने हामीले यो क्षेत्रमा लागिसकेपछि त्यो पेसै यही बनाएपछि यो क्षेत्रबाट कमाउनु पर्छ कि पर्दैन भन्नु त होइन।
हजुर
त्यसले गर्दा पहिलो कुरा हामीले सबैलाई एउटा बाँच्ने वातावरण बनायौँ भने त्यसको जिस्ट अथवा त्यो स्रोतहरू के हो त, त्यो त खोज्नु पऱ्यो नि त हामीले।
हजुर
अहिले युट्युब मात्रै स्रोत होइन नि त, अहिले आएको अडियो प्लेटफर्म मात्रै स्रोत होइन नि त, यस्ता थुप्रै स्रोत होला नि त, अथवा स्टेज पर्फर्मेन्स मात्रै स्रोत होइन होला नि त। उमेर हुँदासम्म स्टेज पर्फर्मेन्स गरिएला, गाउन सक्दासम्म युट्युबबाट कमाइएला होइन, त्यसपछि नाच्न सक्दासम्म स्टेजमा गएर गाइएला अथवा होला केही कुराहरू, तर रिटायर लाइफमा मैले के गर्ने त भन्ने कुराहरू हो।
हजुर। अनन्तकालसम्म चाहिँ कसरी राम्रो हुन्छ त्यो किसिमको सोच बनाउनु भएको छ,
त्यसले गर्दा यसको स्रोत चाहिँ के खोज्ने भन्ने कुरा हो। र यो मैले मेरो आफ्नो भन्दा नि यो समग्र कलाकारिताको हिसाबले हामीले सायद यो स्रोत खोज्न सक्यौँ भने
त्यो अत्यन्तै सफल भएको महसुस हुनेछ।
एकदमै त्योभन्दा ठुलो सफलता केही हुन्थेन जस्तो लाग्छ। जस्तै एउटा सरकारी जागिरीले जागिर खान्छ, सेवा सुविधाको हिसाबले उसले आजीवन सेवा सुविधा पाउँछ भनौँ न त। बिरामी हुँदा पनि हस्पिटालिटी हुन्छ, पेन्सन त आइराख्यो उस्तै परे उसको छोराछोरीलेसम्म एउटा पाउने आधार छ भने कलाकारिताबाट पेन्सन के हो त भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर
उमेर हुँदासम्म कमाइएला, भोलि पैसा त सकिन्छ, सधैँ त्यो कमाएको पैसा त रहँदैन नि त। म भोलि नमर्दासम्म त्यो व्यक्ति यो क्षेत्र तब मात्रै सफल हुन्छ जुन दिन बुढेसकाल हुँदासम्म ऊ खुसीले बाँच्छ क्या। बुढेसकाल हुँदासम्म यसलाई यो कलाकारलाई यो क्षेत्रले चाहिँ तपाईँलाई आम्दानी भयो भने न उसले यो क्षेत्रलाई योगदान दिने हो नि त, होइन भने त पेसा चेन्ज गर्नु परिहाल्छ। मैले भोलि यहाँबाट इन्कम हुन छोडेर मैले पसल थापेँ भने मेरो त सकियो त, यहाँबाट त मैले योभन्दा अगाडि त मैले केही गर्दिनँ नि सर, होइन?
हजुर
त्यसले गर्दा हामीले चाहिँ स्रोत खोज्न आवश्यकता छ जस्तो लाग्छ। र मलाई आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा नि म त्यो स्रोतको खोजीमा छु। मैले मेरो लागि मात्रै होइन, सबै कलाकारले त्यो स्रोत पाउनुपर्छ, खोज्नुपर्छ भन्छु म चाहिँ एकदमै।
हजुर, सबै कलाकारको एउटा सोच बनाएर होइन, सबै कलाकारलाई कसरी अनन्तकालसम्म राम्रो हुन्छ एउटा स्रोत खोज्ने क्रममा लागिरहनु भएको छ।
हजुर, हो, नमर्दासम्म कसरी हो, नमर्दासम्म हाम्रो यो यत्रो वर्षौँ गरेको योगदानले इन्कम दिन्छ कि दिन्न भन्ने कुरा हो क्या, होइन?
हजुर, एकदम महत्त्वपूर्ण विषय जुन सोच बनाउनु भएको छ, हामी धेरै धेरै सम्मान पनि गर्न चाहन्छौँ।
हजुर हजुर हजुर, thank you sir.
अब हामी अन्तमा पनि छौँ, अन्तमा केही छुटेका भन्नै पर्ने कुराहरू कार्यक्रम लोक सिर्जनामा।
भन्नै पर्ने पहिलो कुरा त के हो भने त के हो भने यति राम्रो लोक सिर्जना कार्यक्रमहरू नछुटाएर सुनिदिनु होला दर्शक श्रोताहरूले, होइन? किनभने यो यति राम्रो कार्यक्रम सरले वर्षौँदेखि जुन तरिकाले यो कार्यक्रम गरेर हाम्रो लोकगीत सङ्गीतलाई ठुलो योगदान पुर्याउनु भएको छ, विशेष हजुरलाई सम्मान छ र सधैँभरि यस्तै कार्यक्रम चलाइराख्नु होला। अनि अर्को कुरा, हाम्रो लोकगीत सङ्गीतलाई सधैँ माया गरिराख्नु होला। त्योभित्र पनि मौलिक गीत सङ्गीत जीवित रह्यो भने सिङ्गो नेपाली गीत सङ्गीत जीवित रहन्छ भन्ने लाग्छ। र अन्तिममा चाहिँ विशेष हजुरलाई र लोक सिर्जना सिङ्गो कार्यक्रमलाई विशेष धन्यवाद र प्राविधिक पक्षतिर सहयोग गरिराख्नुहुने हाम्रो माधव तिमल सिन्हा सर, रिता आले मगर अनि अभिषेक धामी सर हुनुहुँदो रहेछ। यहाँहरू सिङ्गो टिमलाई चाहिँ मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष हजुरप्रति धेरै सम्मान र धन्यवाद।
हजुर, तपाईँलाई पनि आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।